हेलो गाइज, आज चाहिँ मैले अनलाइनबाट एउटा सामान मगाएको छ, हेर्न सक्नुहुन्छ गाइज। धेरै जापानमा चाहिँ जापान निहुन्गोको लागि होइन, जापानिज भाषाको लागि ट्रान्सलेट गर्ने समस्याहरू धेरै आएको भएर चाहिँ आज चाहिँ मैले उयो एउटा इयरफोन के भन्छ मगाएको छु। ढिलो नगरी खोलिहालौँ यसलाई के भन्छ यार होइन, यो वायरलेस मिनिसोको यो वायरलेस होइन इयरबड फेसबुक के भन्छ टिकटक लाइभबाट मगाएको छु होइन, टिकटक लाइभबाट मगाएको कस्तो रहेछ अब म ढिलो नगरी यो खोलिहाल्छु है त गाइजहरू। अनि कस्तो काम गर्छ अनि त्यो पनि देखाउने छु। धेरै भाषाबाट ट्रान्सलेट हुन्छ भन्ने सुनेको छु, तैपनि हेरौँ। यो चाहिँ मैले चाहिँ अब भाषाको लागि भन्दा नि अब भाषाको लागि पनि हो होइन, समस्या छ। अनि एउटा चाहिँ यो कानमा अड्किने, ट्याक्क कानमा अड्किने भएर चाहिँ ल्याएको हो गाइजहरू। कस्तो रहेछ है, ओ बक्स त खतरा छ है। ओ कता हो यो, पुरा आइफोन सिस्टममा छ। त्यसको कार्डहरू हुँदो रहेछ। ओ यो चाहिँ सानो रहेछ त, यत्रो हुँदो रहेछ। अहिले यो खोल्छु, के के रहेछ पहिले सबै हेरौँ। ओ छैन नि त, यो भित्र नि अझै छ जस्तो छ है गाइस। के रहेछ यसमा? ओ यसमा चाहिँ चार्जर रहेछ होइन, के के हो? ओ काठ्यौँ झुन्डाउने हुन्छ नि, यसै गरेर ट्याक्क कतै जाँदाखेरि झुन्डाउने केबल चार्जर हुँदो रहेछ। भने यो चाहिँ यस्तो गोलो रहेछ गाइस, हेर्न सक्नुहुन्छ गोलो होइन। यो कसरी खोल्ने हो यो? यसरी साइडबाट ट्याक्क खोलेपछि आउने रहेछ। ए यताबाट पनि खोल्नु पर्यो गाइस। हेलो, यो चाहिँ यहाँबाट चार्ज गर्नु पाइयो होइन। कानमा लगाएर हेर्छु। यो चाहिँ कानमा नदौड्ने रहेछ गाइस होइन, कानभित्र पनि छिराउनु नपर्ने रहेछ। अनि ट्याक्क त्यत्तिकै कानमै बस्ने रहेछ। यो चाहिँ कानबाट फुस्क्यो भने चाहिँ अलिक धराप चाहिँ धराप नै छ। बटम कहाँ छ गाइस? यहाँनिर चाहिँ लेखेको हुँदो रहेछ के भन्छ, प्लिज रिमुभ बिफोर युज भन्दो रहेछ। ए यहाँ सेन्सर रहेछ नि त गाइस, बल्ल यो यहाँ सेन्सर काटेपछि चाहिँ यो सानो एउटा स्टिकर हुँदैछ, अनि त्यसपछि मात्र लाइन आयो कि अहिलेसम्म आइरहेको थिएन। अब यसमा यस्तो हुन्छ नि, यो स्टिकर चाहिँ निकाल्नु पर्ने रहेछ गाइस, नभए अनै नहुने रहेछ कि। यो अन गर्ने बित्तिकै सेन्सर लाग्यो कि गाइस होइन। खै यसको चाहिँ भएन क्या। अब म मोबाइलबाट चेक गरेर हेर्छु है गाइस के हुँदो रहेछ।
थोरै फरक ढङ्गले म
के छ नाम यसको? यो त के त दामी छ, तर अलिकति डेन्जर चाहिँ डेन्जरै छ जस्तो।
आइसकेको छ है, कनेक्ट भइसकेको छ, फास्ट कनेक्ट हुँदो रहेछ। अनि गाइस अब गीत बजाएर हेर्छ है त कस्तो हुँदो रहेछ। सट्ट युट्युबमा गएर ओ दामी आवाज आउँदैछ ल, बाहिरको पनि सुन्छ अनि यहाँ चाहिँ स्पष्टै आउने रहेछ। तर एउटा चाहिँ बजिरहेको छैन किन हो, म एकचोटि ट्राई गर्छु है त। अब यो पनि खोलिसकेको छ, अब चेक गर्छ है त। ओ my God, खतरा सुन्दो रहेछ ल, सुन्नुहुन्छ? खतरा लाग्यो यो चाहिँ मलाई ल। अब यसमा चाहिँ म ब्लुटुथ चेन्ज गर्ने चाहिँ सिकाउँछु है त गाइज, कसरी रहेछ। ल भाइ यो चाहिँ सुन्यो कि अब यसमा ब्लुटुथ कनेक्ट चाहिँ कसरी गर्न सकिन्छ होला होइन, त्यहाँबाट किताबतिर होला, त्यसको लागि त हेर्नै पर्ने हुन्छ होइन। के यो त कानमा एडजस्ट गर्ने मात्र छ त आइडिया त, अरू त केही छैन त। यहाँ चाहिँ यस्तो फिचरहरू हुँदो रहेछ गाइज होइन, ट्रान्सलेटको फिचरहरू। यो पनि ट्राई गरिहालौँ। फ्री टक मोड रे एन्ड्रोइड, एउटा सेमी भन्ने आउँदो रहेछ गाइज होइन, सेमी त्यो एप्सलाई इन्स्टल गरेर चाहिँ हुन्छ होला। अपलोड हुँदैछ। अब यसलाई एकचोटि डाउनलोड गरौँ होइन। एग्री एन्ड इन्टर इमेल, एउटा यहाँ पनि जिमेल अकाउन्ट चाहिँ माग्ने रहेछ होइन। अब आफ्नो जिमेललाई लगआउट गर्यो होइन। बहादुर तामाङ, यसरी जिमेल आउँदो रहेछ, जिमेल माग्छ अनि जिमेल हान्ने, हेरौँ त के हुँदो रहेछ। हेर्न सक्नुहुन्छ नेक्स्ट अप्सन होइन, नेक्स्टमा थिच्यो AI chatting, free talk, earpod होइन, इयरफोन त्यो पनि मिल्यो, फ्री टक, ट्रान्सलेट, ए ट्रान्सलेट पनि रहेछ, translate mode, headphone, phone mode होइन। धेरै गाइजहरू हेर्न सक्नुहुन्छ, धेरै धेरै प्रकारको हुँदो रहेछ यसमा। यहाँ पनि बोलिरहेको छ आफै। ल यसलाई स्किप हुन्छ भनेपछि अब यसरी चाहिँ आउने भयो होइन। अब यहाँ चाहिँ जिमेल आइडी माग्यो होइन त, अब जिमेल आइडी हान्ने रहेछ है त। पासवर्ड चाहिँ यसले नमिल्ला कि क्या हो जस्तो छ, तैपनि त्यो पनि क्यान्सल गर्यो होइन, क्यान्सल पनि गर्न मिल्ने रहेछ अलवेज होइन। चाइनिज र इङ्ग्लिस छ, धेरै भाषा मिल्छ यहाँबाट चाहिँ, ट्रान्सलेट चाहिँ धेरै भाषामा गर्न मिल्छ होइन। यहाँ चाइनिज र इङ्ग्लिस छ। म अब यसलाई जापानिज र इङ्ग्लिस गर्छु होइन, नेपाली नै गर्छु। नेपाली हिन्दी छ, नेपाली छैन क्या हो, नेपाली पनि छ होइन त गाइज। ल भइसकेको छ, अब माथि भइसकेको छ, तल पनि भइसकेको छ। अब ट्रान्सलेट गरेर मसी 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 मसी।
नमस्ते।
ए यहाँ चाहिँ यस्तो मसी मसी भन्दैन, यस्तो यस्तो भन्दै रहेछ कि गाइज।
नमस्ते।
नमस्ते मसी मसी होइन। हेलो हेलो,
元気ですか？
औ हेलो हेलो भनेको ग्याङ्की देशका, यो चाहिँ मिस्टेक भयो। सन्चै हुनुहुन्छ?
あなたは元気です。
अहिले चाहिँ भने दियो है त। यसरी चाहिँ आउँदो रहेछ, तर एयरपोर्टमा चाहिँ किन आइरहेको छैन। मसी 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 मसी। अब यहाँबाट चाहिँ यसरी कुरा गर्न सकिन्छ। अब यहाँ म तपाईँहरूलाई सुनाउँछु। मसी के छ खबर?
6つあります。
यसरी चाहिँ ट्रान्सलेट गर्न सकिने रहेछ गाइस। ल तपाईँहरूलाई पनि यसरी चाहिन्छ भने मगाउनु होला टिकटक सबबाट है त गाइजहरू। ल आजलाई चाहिँ यति नै।